यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शकवृन्द नमस्कार। सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु म अर्जुन जीसी। आज म तपाई समक्ष पूर्व प्रहरी दाङ निवासी कर्ण बस्नेतले पूर्व माओवादीका नेताहरूलाई सम्बोधन गरी लेखेको मार्मिक पत्र तपाई समक्ष प्रस्तुत गर्न गइरहेको छु। हामी सबै विषय र सबै प्रकारका सामग्रीहरू सुनौलो टिभीबाट प्रसारण गर्दै आइरहेका छौँ र भविष्यमा पनि सबै कुराहरू ल्याउनेछौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब लागौँ आजको प्रस्तुतितर्फ।
तिमीले धोका दिएर नै, तिमीले धोका दिएर नै।
आदरणीय पुष्पकमल दाहाल प्रचण्ड लगायत सम्पूर्ण नेताजीहरू, म एक गरिब परिवारको व्यक्ति हुँ। बिहान बेलुकाको छाक टार्न र साहुको ऋण तिर्न भनेर म 2050 सालमा प्रहरी सेवामा भर्ना भएको हुँ। तपाईहरूले 2052 सालदेखि जनयुद्ध भनेर लड्न सुरु गर्नुभयो। गरिबहरूको मुक्तिको लागि हो यो जनयुद्ध भनेर तपाईहरूले प्रचार प्रसार गर्नुहुन्थ्यो। मलाई नेपाली नेपाली दाजुभाइ दाजुभाइबीच लड्न पटक्कै मन थिएन, तर जागिरमा रहिरहने हो भने त आदेशको पालना अनिवार्य गर्नुपर्ने थियो। तपाईहरूका नाराहरू र मुद्दाहरू धेरैजसो मलाई मन पर्ने गर्दथ्यो, तर घरको अवस्थाले गर्दा जागिर छोड्न सकेको थिएन। 2056 सालको माघ महिनाको कुरा हो। मेरो आमाको निधन भएको खबर पाएँ। आमाको निधनले मर्माहत हुँदै म घर पुगेँ। मेरो गाउँमा त्यति बेलादेखि नै माओवादी चलपल सुरु भइसकेको रहेछ। आमाको काजक्रिया चलिरहेको थियो। म घर पुगेको 3 दिनपछिको कुरा हो। त्यो रात करिब 12 बजेतिर एकहुल मान्छेहरू मेरो घरमा आए। आफूहरू माओवादी भएको बताउँदै मलाई केही कुरा गर्नु छ, हामीसँग जाउँ भन्न थाले। म र हाम्रो घरका सबैजनाले के कुरा हो यतै भन्नुहोस् भनेर धेरै अनुरोध गर्यौं, तर उनीहरू हाम्रो त्यो बिन्ती मान्दै मानेनन्। उसो भए आमाको काजक्रिया सकेपछि आउनुहोला र जहाँ जानु पर्ने हो जाउँला भनेर फेरि अनुरोध गर्यौं। उनीहरू हाम्रो कुरालाई नसुनी बन्दुक भिरेका दुईजना आएर मेरो दुवै पाखुरा समाएर तान्न थाले। हाम्रो धर्मअनुसार क्रिया बसेको बेलामा कसैसँग छुनु हुँदैन थियो, तर के गर्नु, त्यो कुरा उनीहरू सुन्न नै तयार थिएनन्। मलाई यसरी तान्दा घरमा भएका आफन्तजनहरू रुन कराउन थाल्नुभयो। उनीहरूले, तपाईहरू सबै चुप लाग्नुहोस्, उहाँलाई केही पनि गर्दैनौँ, अहिले केही समयपछि फर्कनुहुन्छ, तपाईहरू हल्ला गर्नुभयो भने बरु यहाँ जे पनि हुन सक्छ भनेर धम्काएपछि सबै चुप हुनुभयो, तर एकदम डर र त्रासमा हुनुहुन्थ्यो उहाँहरू। मलाई करिब 2 घण्टा हिँडाइयो। खुट्टा खाली थिए, क्रिया बस्दा कपडा लगाउन नमिल्ने काजक्रियाकै कपडामा थिएँ म। चिसोको बेला चिसोले एकदमै कठ्याङ्ग्रिएको थिएँ। गाउँदेखि टाढा रहेको एक गोठमा लगियो मलाई। त्यहाँ वरपर घरहरू थिएनन्। मेरो खुट्टाहरूमा काँडाहरू धेरै बिझेका थिए। खाली खुट्टा हिँड्दा खुट्टाहरू पोलिरहेका थिए। मनमा डर र त्रास त छँदै थियो, कतै मार्ने त होइनन् भन्ने शङ्का थियो। त्यहाँ पुगेपछि अरू 3 जना पनि कतैबाट आएर थपिए। एकजनाले मेरो टाउकोमा कटुवा पिस्तोल तेर्साउँदै भनेको थियो, जागिरकी मृत्यु। मैले भने, गरिबी र अभावले हो हजुर जागिर गरेको, तपाईहरूसँग लड्ने रहरले होइन। ऊ फेरि करायो, हामी सबै गरिब हौँ, को छ र धनी जनता, मुठीभर मान्छे मात्र छन् धनी। गरिबको मुक्तिको लागि नै हामी लड्दैछौँ। के गर्ने, जागिर छोडी हामीसँगै हिँड्ने कि मृत्यु रोज्ने? ऊ कुनै तरिकाले मेरो कुरामा सहमत हुने देखिएको थिएन। मैले बीचको कुरा सुनाएँ। मैले जागिर छोड्छु तर तपाईहरूसँग हिँड्न सक्दैन। आजको यो घटना तपाईहरूको व्यवहार यस्तो नभएको भए त मेरो सोच विचार अर्कै थियो, तर म भ्रममा रहेछु। दुर्व्यवहार हाम्रो तर्फबाट मात्र होइन, यता पनि चरम रहेछ। म अब जागिरमा त जान्न नै र तपाईँकोमा पनि आउँदैन। म एउटा कृषक भएर घरै बस्छु। मैले दुवैतर्फको ज्यादती देखेँ, पुग्यो। उनीहरू मेरो यो कुरामा सहमत भए र मलाई त्यहाँबाट छोडियो। त्यसपछि हामी आधा पेट र आधा जिउ ढाक्दै बाँच्दै आएका छौँ। मेरो रोजीरोटी खोसिएको पनि धेरै वर्ष बित्यो। यस्तो घटना देशैभरि धेरै भएको छ होला। खै त गरिबहरू मुक्त भएको हजुर? गरिबहरू मुक्त गर्नु भएन तपाईँहरूले। आफ्नो लागि गरिबको नारा दिएर गरिबमाथि चरम अन्याय र अत्याचार गर्नुभएको छ। गरिबको रोजीरोटी छिन्नुभयो। खाडी गएर पसिना चुहाउनेसँग हजारौं लाखौं रुपैयाँ जबरजस्ती लैजानुभयो, जो रातो बाकसमा पनि फर्कने गर्दथे। गरिब दुखीको खोले चुँडेर खानुभयो। अहिले तपाईँहरू के गर्दै हुनुहुन्छ? कहिलेकाहीँ सोच्नुहुन्छ हजुर?